टकभरमा मलाई जनताले है त्यतिकै भोट दिएर जिताएको होइन, यसलाई पनि अब अलिकति उचालेर गर्नु पर्यो। काम त सक्नु आँट्यो भन्ने कुरा हुँदैछ हो, तर काम सक्नुभन्दा अगाडि चाहिँ सबै हुनुपर्छ विशेष गरेर है। यो ड्रेन सिस्टम, यो वरिपरिको वाल जहीँ पनि अलिकति अप्ठ्यारो सुविस्ता छ। त्यो के अरे माथि सिंहमारीदेखिको लिएर हर प्रत्येक ठाउँमा।
यो वालको लागि।
हजुर, त्यो त मैले अहिले हेरेन, त्यो गएको रहेछ। यो वालको लागि कुरा गर्नुपर्छ। अनि यो त्यो वाल पनि अब यहाँ त गाउँ तानिने रहेछ।
होइन, यहाँ माथि सेप्टी ट्याङ्की छ।
अब हजुर, त्यसको जिम्मा चाहिँ कसले लिन्छ होइन, त्यो विषय छ विशेष गरेर। अन्त यहाँ तपाईँको यो पुरै हो, तपाईँको नभनेको यहाँनिर तपाईँको पुरै वाल हुन्छ।
वाल ड्रेन त बनाएको छैन, वाल त के र।
अन्त यहाँ ड्रेन सिस्टम राम्रो गर्नुपर्ने रहेछ हो। अब यो प्यारापेट यसको चाहिँ निरीक्षण पक्का हुनुपर्छ। र विशेष गरेर मैले यहाँ सब डिभिजन के अरे पिडब्ल्यूलाई पनि भेटेको थिएँ, उहाँले भन्यो जिरोसम्म के अरे 6 किलोमिटर हाम्रो परेको छ र यो चाहिँ अन्त यो यहाँनिरको ओह्रालो जति छ है त्यहाँ चाहिँ के अरे यता जिटिएबाट गरेको छ भनेर कुरा हुँदैछ। तर अहिले यो बाटोको निरीक्षण लागि पहिला पनि आएको हो, यो मेरो थर्ड टाइम हो। त्यति बेला माथिसम्म राम्रो बनिँदै थियो, तर यहाँनिरको ओह्रालो बाटो एकदमै खेलाइची पाराले, जस्तो कि भनौँ भने के अरे धानबारीको खले गारा लिपेर त्यो गोबर लिपेको जस्तो गरेको छ हो।
नाली छैन, चिलकोट कसले खायो? यो
यो बाटो चाहिँ कुनै पनि हालतमा राम्रो बनिनुपर्छ यसको लागि चाहिँ। र यहाँ हेर्नु सबै, यो त अलिकति मात्रै देखाएको,
त्यहाँदेखि उता एक्सटेन्सन 600 मिटर छ होइन।
यहाँको जनताहरूलाई पनि अनुन छ, उहाँलाई अनभिज्ञ छ। अन्त विशेष गरेर चाहिँ म के भन्न चाहन्छु भने यहाँको बजेट है सिंहमारीदेखिको लिएर यहाँ चाहिँ जोरथाङ रोड जो गइरहेको छ डोल डाँडासम्म, डोलकामासम्म, त्यसको मात्रै तपाईँको एमाउन्ट हेऱ्यो भने 40.95 kilometre having amount RS 13,29,25,084 रुपियाँ। यहाँ हेर्नुहोस् है, यहाँ देखाउनुहोस्। अन्त आज यहाँ तपाईँको पैसा खाने खाने काम र यहाँ भ्रष्टाचार निकै ज्यादा भएको जस्तो मलाई आभास भयो। योभन्दा अगाडि पनि म धेरैपल्ट यहाँ आइसकेँ, अलिक माथि त काम राम्रो हुँदै थियो, तर यहाँ मुनि आएर चाहिँ एकदमै एकदमै अब तल्लो दर्जामा यो काम भएको रहेछ। र यहाँको जनतालाई म यहाँ यो सोसियल मिडियाबाट भन्न चाहन्छु, जसमा तपाईँको सभासद छ यो टकर भ्यालीमा, जसमा ड्युरेसन छ, यस्तो काम गर्नु दिँदिनँ। यो पश्चात पनि हामी हर घर जल योजनाको पनि गर्दैछौँ र एउटा नयाँ प्रोजेक्ट अब आउँदैछ जामुनीको माथि पम्प लगाएर तान्ने, त्यसको हामी काम गर्छौँ भनेर है तपाईँलाई जनाउन चाहन्छु। अन्त जबसम्म यो काम राम्रो हुँदैन म अवश्य झर्नेछु। जति पनि तपाईँको कम्प्लेन छ के छ निर्धक मेरो घरमा आउँदा हुन्छ, मलाई कल गर्दा हुन्छ, म हमेसा यहाँ आएको हुन्छु है। र यो बाटो चाहिँ कुनै पनि हालले वाल, यसको प्रोटेक्सन र ड्रेनेज सिस्टम है, र जति प्यारापेट सिस्टम छ एक चाहिँ A1 हुनुपर्छ। जस्तो यो 13 करोड 29 लाखको काम छ, वो एक सेप है, ठीक है, लेकिन अब ये नीचे ढलाई नहीं हुआ है, कल कुछ हो जाएगा जवाब कौन देगा
वो तो बात सही, लेकिन मान लीजिए आप
आपका? वो ये जो लगा रहा है, जो भी कर रहा है ना, उसका जो इंजीनियर है या कोई भी कॉन्ट्रैक्टर नहीं, मुझे इंजीनियर चाहिए, कॉन्ट्रैक्टर से बात में होगा, उससे मुझे बोलना, सभासद आया था टकर भ्याली का, उससे बात करना और कैसे ढलाई करता है मैं बताऊंगा, ठीक है। ऐसा भनेको तपाईँको है यो लिम्बू बस्ती अप्पर हो है। अन्त यो टकर फोर डिभिजन यहाँको मुनि अब यहाँ तपाईँको हेर्नुहोस्, यहाँ भनेको 50 फिट छ ओह्रालो है। अन्त सानो बाटो छ, नेरो बाटो छ यहाँबाट, यसरी दुइटा गाडी छिर्दैन, अचानक गाडी ब्रेक फेल भयो या त अलिकति तलमाथि भयो भने चाहिँ यो हेर्नुहोस् है, यहाँ मुनि ढलाई पनि छैन, यहाँ तपाईँको वाल पनि छैन। यसलाई त बाटो अलिकति ठुलो चौडा बनाएर वाल हालिकन बनाउनु पर्ने खास चाहिँ। अन्त यस्तो केयरलेस काम हुँदैछ है, यसको निरीक्षण गर्न आएको। पहिला त्यो भएको थिएन यो है, म त बनाउँछु भने बनाएको छैन, यिनीहरूले अहिले अटेरी गर्दैछ है।
8 फुट मात्रै छ यो बाटो।
र यसले गर्दाखेरि बाटो चाहिँ राम्रो बनाओस् भनेर म आज भिडियो आएको छु। अन्त भएछ भने चाहिँ यो भएन भने चाहिँ यसको पनि कारवाही हुन्छ। देखो ये बात ऐसा है, ये यहाँ से अगर पलट जाएगा
खोल्नु त हुन्छ नि, केही म पनि थाहा छैन हौ।
हाँ,
क्या था आदमी का जान सबसे ज़्यादा है, ठीक है, पैसा नहीं है, आप समझ गए।
वो तो बात सही है, वो सेफ्टी के लिए तो हो रहा है ये।
एक आपका गलती क्या है, आप लोगों का इधर इंजीनियर नहीं है और कॉन्ट्रैक्टर भी नहीं है शायद। अब यहाँ से गाड़ी गिरेगा तो जान जाएगा आदमी का। यहाँ यो चाहिँ नि यहाँनिरको भिड छ अब, अनि यसले थाम्ला भोलि पर्सि नि, अन्त थाम्दैन नि।